यो देशको यो सभ्यता संस्कृतिकै अपमान हो। सयलवा मोज म गरौँ, मै हाँसौँ मै बाँचौँ, अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सटदेखि छकपरी चिता खेतका छोडी अभयसित हाँस्यो मरिमरि। सबै मै खाउँ मै लाउँ, अपराधी भन्दा बाहेक को छ? एभरेस्ट नेपाल बिहान बेलुका चिया खान्छौँ, एक पोका दुध किन्नलाई 50 रुपियाँ, हाम्रो त कहिल्यै 5 रुपियाँ बाँकी छैन। सम्पूर्ण त्यो किसानहरूले दुग्धपालक दुग्ध उत्पादक किसानले तपाईँलाई बेचेको दुध चाहिँ डेरीले हामीसँग उसँग 20 रुपियाँमा किनेर हामीसँग 60 रुपियाँमा बेच्ने, अनि ती दुग्ध किसानको पैसा नतिरेर दुग्ध किसानले दुध चाहिँ बाटोमा फाल्नुपर्ने, सडकमा फाल्नुपर्ने, अनि भारतबाट दुग्ध पदार्थको आयातको लागि उद्योग अहिले त्यो काम गर्ने, अनि कृषि मन्त्रालय होइन भन्ने कसले चलाउँछ सरकार? राजा ज्ञानेन्द्रले भ्रष्टाचार छानबिन गर्छु भनेर आयोग बनाए। मिनबहादुर रायमाझी भन्ने व्यक्तित्व सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो। राजाले न्यायाधीश नियुक्ति गरेका थियो। राजाले नियुक्ति गरेका तिनै न्यायाधीशले राजाले लगाएको इमर्जेन्सी कालमा राजाले बनाएको शाही आयोग, भ्रष्टाचार विरुद्धको आयोग असंवैधानिक भनेर फैसला गरे। ज्ञानेन्द्रले न्यायाधीश त निकालेन र यी होइन कतिवटा प्रतिवेदन आउँछन्, कतिवटा प्रतिवेदन जान्छन्, सुनकाण्डका प्रतिवेदन हुन्छन्, सहकारीका प्रतिवेदन हुन्छन्, मिटर ब्याजका प्रतिवेदन हुन्छन्।
प्रतिवेदन के हुन् खास यस्तो?
तपाईँलाई मन लाग्यो कार्यान्वयन गर्नुहुन्छ, तपाईँलाई मन लागेन रद्दीको टोकरीमा फालिदिनुहुन्छ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद,
अब विषय कहाँबाट सुरु गरौँ भनेर हामी आफै अलमल हुन्छौँ, किनभने विषयहरू एकपछि अर्को गरी आइरहेका छन्, सहकारी प्रकरणका नयाँ नयाँ समाचार आइरहेका छन्। यही बिचमा प्रदेश संरचनाको विषय पहिला पनि बहसकै विषय हुन्थ्यो। तपाईँलाई थाहा छ कि प्रदेश संरचना देशको लागि बोझिलो भयो, यो महँगिलो भयो, खर्चिलो भयो, यो खारेज हुनुपर्छ, यो काम छैन, यो सेतो हात्ती हो, यसलाई पालेर राख्नु भनेको आफैको लागि घाटा हो भनेर बहस संवाद भएका पाइन्थे। अहिले त प्रदेशकै त्यहाँका मन्त्रीले उदाङ्गो पारिदिनु भएको छ कि उहाँले असम्बन्धित व्यक्तिहरूलाई कोशी प्रदेशको सदस्य पनि बनाएको, 13-13 लाख रुपियाँ रकम लिएर जापान लैजाने भनेर लिएर गएको, त्यहाँको इमिग्रेसनले थाहा पाएर फिर्ता पठाइदिएको विषयमा अहिले अनुसन्धान भइराखेको छ। उहाँलाई काठमाडौँ ल्याइएको छ, म्याद थपिएको छ, म एम्बुसमा परेँ भनेर उहाँले भन्दै हुनुहुन्छ। यो प्रकरणलाई यहाँले कसरी हेर्नु भएको छ?
धन्यवाद। सैद्धान्तिक रूपले वास्तवमा भारतभन्दा हामी 47 गुणा सानो राष्ट्र होइन, सायद 13 गुणा सानो राष्ट्र भौगोलिक हिसाबले र जनसङ्ख्याको हिसाबले बिहारको एक्लै जनसङ्ख्या 40 करोड, हाम्रो भारतको जनसङ्ख्या हाम्रो नेपालको जनसङ्ख्या 2 करोड 97 लाख आदि इत्यादि चाहन्छन्। मैले बुझेसम्म सङ्घीयता भनेको एउटा ठुलो, जस्तो संयुक्त राष्ट्रसङ्घ अमेरिका जस्तो अथवा भारत जस्तै ती साना साना मुलुकहरू एक आपसमा जोडिएर एउटा बलियो शक्ति राष्ट्र बन्नका लागि त्यो सङ्घको निर्माण गर्छन्। हामी कहाँ चाहिँ भएको राष्ट्र फुटाएर सङ्घ बनाउनु भयो कि तपाईँले। जस्तै भारतको राष्ट्रिय गान सम्झिँदा गुजरात, सिन्धु, मराठा भनेर त्यो उहाँहरूका जति प्रदेशहरू छन् तिनीहरूलाई त्यो राष्ट्रिय गानमा समेटिएको छ राष्ट्रिय एकता सुदृढ गर्नका लागि। हामी नेपालीहरू त अथवा नेपाल राष्ट्रको निर्माण त कहिले पनि सङ्घको आधारमा भएकै होइन। त्यसैले भएको राष्ट्रलाई विभाजित गरेर तपाईँले जे सङ्घ ल्याउनु बनाउनु भयो त्यो पहिले त अब जातीयताका कुरा गर्नुभयो, साम्प्रदायिकताका कुरा गर्नुभयो, सम्पूर्ण मधेस एक प्रदेश भन्ने कुरा पनि लिएर आउनुभयो।
हजुर।
त्यसैले नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतालाई कमजोर बनाउनका लागि यो सङ्घीयता ल्याइयो भन्छु म। र फेरि त्यतिखेर जुन त्यो अञ्चलको विभाजन अथवा क्षेत्रको विभाजन गरेको थियौँ हामीले, पहाड, हिमाल, पहाड र तराई गरेर हामीले अञ्चलको क्षेत्रको संरचना गरेको थियौँ। त्यो किनभने हिमालमा बस्ने हिमाली भेगका नागरिकहरू, पहाडमा बस्ने पहाडी भेगका नागरिकहरू र मधेसमा बस्ने मधेसका नागरिकहरू, तिनीहरू सबैको आफ्नै जातीय संस्कृति सभ्यता त छ, त्यसलाई कसरी राष्ट्रिय एकताको सूत्रमा बाँध्ने त? त्यसैले हिमाल, पहाड र तराई तिनै ठाउँका हामी एकै ठाउँ बस्यौँ भने पो एकले अर्काको पीडा पनि बुझ्छौँ। धर्म, संस्कृति, साहित्य, अब अहिले जस्तै हेर्नुहोस् यो छठ पर्व पहाड तहाडमा पहिले पहिले छठको कुरै थिएन।
हजुर।
त्यसैले गर्दाखेरि तिमीले राष्ट्रिय सद्भाव, नेपाली जनताको राष्ट्रिय अखण्डतालाई बनाउने काम गर्यौ कि मधेस प्रदेश भनेर यो मधेसैको मात्रै, अनि यो अहिले कोशी प्रदेशको कुरा गर्दाखेरि होइन यो त त्यो जातीयता पहिचानवालावादी राई लिम्बूवाला प्रदेश, यो सब कुराले गर्दाखेरि यो सङ्घीयताको संरक्षण एक त हाम्रो मुलुकको भूगोलले नै यो सङ्घीय संरचनामा निर्वाह गर्नै सक्दैन र अर्को कुरा हाम्रो जात, जाति, धर्म, वर्ग, वर्ण, सम्प्रदाय आजसम्म पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825मा यो मुलुक एकीकरण गरेदेखि अपवाद बाहेक हामीमा कहिल्यै जातीय दङ्गा भएन, धार्मिक दङ्गा पनि भएन, साम्प्रदायिक दङ्गा पनि भएन। तर अहिले यो प्रदेशको संरचनाले गर्दा हेर्नुहोस् त, अब होइन यो दसैँमा टीका लगायो भनेदेखि हामी तामाङ शेर्पा भोटेहरूको त कोनि के यो हो भनेर एक थरी मान्छेहरू हिँडिराखेका छन् र अर्को थरी मान्छेहरू होइन विजयादशमी आज टीका लगायो, अर्को थरी मान्छेहरू 2 महिना पछाडि अर्को टीका लगाइराखेका छन्। यसले राष्ट्रिय हाम्रो सांस्कृतिक एकताको सद्भावलाई पनि बिगार्यो। अब त्यति हुँदाहुँदै आर्थिक कुराहरू अहिले स्थानीय अहिले प्रदेश सभाका 7वटा संरचना, त्यो 7वटा संरचनामा 550 जना मान्य सदस्यहरू चाहे प्रत्यक्ष अथवा समानुपातिक जे जे तौरबाट आउनु होला, तिनीहरूलाई पाल्नका लागि नेपाली जनताले कति कर तिर्नुपर्छ होला, राष्ट्रको ढिकुटीबाट कति जान्छ होला। र त्यति हुँदा हुँदै त्यो प्रदेशको संरचनाले नेपाली जनताको हिसाब, नेपाली जनताको हित, उन्नति, प्रगतिलाई चाहिँ के काम गर्यो भन्ने कुराको लागि त उदाहरणको लागि तपाईँले भन्नुभयो, प्रदेश सभाको मन्त्री भएको मान्छे त्यो दीपक मनाङे भन्ने मानिस मन्त्रालय बेच्छु भनेर हिँड्ने होइन भने कति निकृष्टताको पराकाष्ठा, यो राष्ट्रघातको पराकाष्ठा।
हजुर। हजुर।
अनि त्यसै गरेर अहिले अब यो लीला बल्लभ अधिकारी कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री,
कानुन मन्त्री भएको मान्छे।
अब कानुन मन्त्री त केन्द्रकै कानुन मन्त्री हाम्रो धनराज गुरुङजी हेर्नुहोस् न, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टीको ठुलो। अब तपाईँले गल्ली गल्लीमा भुसिया कुकुर दुईटा भेट्नुभयो भने मन्त्री 5वटा भेट्नुहुन्छ, 1 घन्टाका मन्त्री छन्। अनि तपाईँ सङ्घीय संरचना भन्नुहुन्छ, यहाँ केन्द्रमा सरकारको परिवर्तन हुने बित्तिकै सम्पूर्ण प्रदेशहरू तहस नहस हुन्छन् र भ्रष्टाचारका अनगिन्ती मामिलाहरू अब जे जे छन् अब त्यो भनेर साध्यै छैन। यसकारणले गर्दाखेरि सङ्घीयता कुन चाहिँ अर्थमा नेपाली जनतालाई हित भयो त? आर्थिक हिसाबले हामीले म्यानेज गऱ्यौँ, गरेनौँ। हामीले हाम्रो राष्ट्रिय एकता, राष्ट्रिय पोसाक भनेको दौरा सुरुवाल कोट टोपी भनेर हामी जे लगाउँथ्यौँ त्यो राष्ट्रिय पोसाक समेत हामीले निषेध गऱ्यौँ। अब अस्ति भर्खरै खेलकुदको क्षेत्रका बाहिरका पाहुनाहरू महिला फुटबलको सिलसिलामा जस्तो लाग्छ मलाई यहाँ आउँदाखेरि हाम्रो राष्ट्रिय खेलकुद परिषदका नेपाल अखिल नेपाल फुटबल सङ्घका मानिसहरू त्यो विदेशी पाहुनाहरूलाई एयरपोर्टमा लिन जाँदा उहाँहरूलाई स्वागत गर्दा सबैलाई टोपी र खादा लगाइदिनु भयो।
हजुर।
नेपाली टोपी र खादा लगाइदिनु भयो, तर उहाँहरू कसैले पनि आफूले नेपाली टोपी लाउनु भएको थिएन। र अहिले पनि अपवाद स्वरूप कहिलेकाहीँ यो विदेशी युरोप अमेरिकातिर म कहिलेकाहीँ धेरै पातलो भए पनि घुमेको छु। यो हाम्रो जुन राष्ट्रिय पोसाकको टोपी छ त्यो टोपी लगाएको देखेर तपाईँलाई नेपाली टोपी भन्छ। त्यो पहिचान, ल हामीले गणतन्त्र ल्यायौँ एकछिनलाई मान्नुहोस्, राजा निरङ्कुशै थियो, ल भइहाल्यो, तपाईँको त्यो राष्ट्रिय पहिचान चाहिँ किन मेटाउनु पर्थ्यो, कसको लागि? अनि टोपी लगाएर टाई हल्लाएर तपाईँ अफिसमा जानुहुन्छ, के गरायो देश? यस कारणले गर्दाखेरि अहिले फेरि राज्यका देशका मन्त्रीहरू अहिले लीला बल्लभ अधिकारीको कुरा त म त साँच्ची भन्ने हो भने त यसलाई त स्थानै दिन चाहन्न, किनभने केन्द्रको नेपाली काङ्ग्रेसको गृहमन्त्री भएको मान्छे नेपालको राष्ट्रियतै बेच्यो, नेपालीलाई भुटानी बनायो। अहिले यो लीला बल्लभ अधिकारीले नेपालीलाई चाहिँ जापानी बनायो त होइन नि।
हजुर।
होला जापानमा काम गर्न लग्नका लागि त्यसको बारेमा कुरा गरौँला हामी। पहिले म राष्ट्रियताका कुरा गर्दैछु कि तपाईँले जे भन्नुभयो होइन यो प्रदेशले त हाम्रो राष्ट्रिय एकता अखण्डता त के पो भयो भन्दाखेरि जुन राज्य व्यवस्थाले नेपाली जनता, नेपालको राष्ट्रियता, नेपाली नागरिकतै बेच्छ, त्यो व्यवस्था यो देशको व्यवस्था हो हुन सक्छ?
हजुर हो,
तपाईँको नेपाली नागरिकता पो बेच्यो होला त, तपाईँको सकल सुरत, खानपिन, आऊ जाऊ, सभ्यता संस्कृति, शादी बिहा, छोरी बुहारी, दिदी बहिनी, भाइ भतिजा, त्यो के भयो? अनि यसलाई समाप्त पार्नका लागि यो विदेशी शक्तिको खेल होइन भने यो देशभित्र यो सङ्घीयताको बारेमा कसको आवाज उठ्या थियो? हालाकि 62-63 को आन्दोलन पछाडि मधेसमा सम्पूर्ण मधेस एक प्रदेश भन्न थाले, अथवा सीके राउतजी जस्ताहरूले त मधेस is not Nepal पनि भने,
मधेस टुक्राउनुपर्छ भन्ने विषय पनि आयो।
मधेस is not Nepal भने, अहिले तिनीहरू नै यो उसमा बसिराखेका छन्। भनेपछि यो जस्तो यो देशका लागि घातक सङ्घीयता अर्को कुनै व्यवस्था हुनै सक्दैन। त्यो अब अहिले भैँसेपाटीमा हेर्नुहोस् त, त्यो प्रदेशका मुख्यमन्त्री र त्यो मन्त्रीहरू बस्ने बङ्गला, अनि यहाँ मकै पोलेर बाटामा बस्दाखेरि तपाईँ लाठी लगाएर खेद्नुहुन्छ, अनि त्यही मकै पोलेकाको कर लिएर तपाईँ बसेको हेर्नुहोस् त, त्यहाँ दरबार बनेका हेर्नुहोस् त। यस कारणले गर्दा सङ्घीयता नेपालको ऐतिहासिक, भौगोलिक, सांस्कृतिक हाम्रो जनसभ्यता जे छ, साँच्ची भन्नुहुन्छ भने म झापामा जन्मे हुर्के बढेको मान्छे, म त्यहाँ बस्दाखेरि अथवा हामी त्यहाँ जे हुँदा मधिसे पहाडे भन्ने मलाई थाहै थिएन।
हजुर।
हामी त्यो सद्भावमा बस्थ्यौँ। अहिले तपाईँले त्यो सद्भावलाई अब रोटी र बेटी भनेर अब फेरि नागरिकता हेर्नुहोस् कहाँ पुर्याउनु भयो। अहिले अमेरिकाको निर्वाचनमा डोनाल्ड ट्रम्प त्यति बदनाम मान्छेले निर्वाचन जित्यो, तर के हो भने उनीहरू आप्रवासनवाला कुरामा त सिरियस भए, नागरिकतावाला कुरामा त सिरियस भए उनीहरू, देशको राष्ट्रिय एकता अखण्डतामा त सिरियस भए उनीहरू।
हजुर।
अमेरिका जस्तो देशमा 235 वर्षको इतिहासमा एउटा महिला मान्छे राष्ट्रपति हुन सकेन। अमेरिकी जनतालाई थाहा छैन। रोदम हिलारी क्लिन्टन उहाँको वरिष्ठ वकिल हुनुहुन्छ, उहाँ त गोरो वर्गकै महिला हुनुहुन्थ्यो, व्हाइट वर्गकै महिला हुनुहुन्थ्यो।
हजुर।
अहिलेको कमला त ल नन व्हाइट मान्छे रहेछ। अनि पपुलर भोट त्यतिखेर पनि अब फेरि यही ट्रम्पभन्दा बढी भोट ल्याउनु भयो, तब पनि ऊ राष्ट्रपति हुन सकेन। भन्नुको अर्थ त्यो अमेरिकी जनताले पनि उनीहरूको परम्परागत संस्कृति सभ्यतालाई निरन्तर लिएर हाँकेर जानका लागि यिनीहरूले सक्दैनन् भन्ने अनुमान गर्यो नि। हामीले अहिले राष्ट्रिय एकता कहाँ पुर्यायौँ, राष्ट्रिय अखण्डता कहाँ पुर्यायौँ हामीले? अनि केमा हामी खोज्दैछौँ राष्ट्रियता?
अनि राष्ट्रियता भन्ने कुरा त चुल्लुमै पानीमा डुबे जस्तो भयो नि। एउटा कोशीका मन्त्रीले त त्यसरी मानव तस्करीको मुद्दा खेपिरहेका छन्, होइन त? असम्बन्धित मान्छेहरूलाई प्रदेश सदस्य बनाएर जापान पुर्याउने हरकत गर्छन्। तपाईँले भने जस्तो अन्य प्रकरणमा अन्य मन्त्रीहरू केन्द्रका पनि छन्, तर यी मन्त्रीहरूको कारणले गर्दाखेरि पनि आज देशको पासपोर्ट, देशको स्वाभिमान अन्य देशहरूले थाहा पाइराखेका छन् नि।
हो, यसैले मैले विनम्रताका साथ के निवेदन गरेँ भने यो अवस्था, यो व्यवस्था ल्याउने को हो त?
भट्टराईज्यू।
तपाईँका मन्त्रीहरूले अथवा नेपाली जनता तपाईँहरूले यो राज्य व्यवस्था ल्याएको हो भने के यसै गर्नका लागि यो राज्य व्यवस्था ल्याउनु भयो त? अनि तपाईँहरू भर्खरै हामी यो छठी माइसाई आदि इत्यादि चाडपर्व मनायौँ। हाम्रो सभ्यता संस्कृति मैले तपाईँहरूसँग धेरैचोटि भनेको छु, हामी गाईको पनि दुध खान्छौँ, माईको पनि दुध खान्छौँ, तर आमा माई परलोक हुनुभयो भने चाहिँ 11 दिनमा किरियापुत्री बसेर 12 दिनमा गाईको चाहिँ पिसाब खाएर मुत खाएर चोखो हुन्छौँ। आमाको चाहिँ पिसाब खाइँदैन नि, तर जसको पिसाब खाएर तपाईँ संस्कार थाम्नुहुन्छ त्यो गाई काट्न पाउनुपर्छ भनेर पार्लियामेन्टमा बहस गर्ने, पार्लियामेन्टमा, केन्द्रीय पार्लियामेन्टमा मात्रै होइन, प्रदेश सभामा, केन्द्रमा र हरेक क्षेत्रमा त्यो राज्य व्यवस्थालाई नेपाली जनताले किन वहन गरिराखेका छन्? अनि जब तपाईँ मैले गरेको अत्याचार वहन गर्नुहुन्छ भने म तपाईँलाई बेच्छु, कहिले भुटानी शरणार्थी बनाएर बेच्छु, कहिले जापानी बनाएर बेच्छु, कहिले कोरियन बनाएर बेच्छु, कहिले के बनाएर, आखिर नेपाली त बिकेको बिकै छन् नि। तर मलाई अथवा नेपाली युवालाई यो व्यवस्थाले, यो अहिले यो मन्त्री सन्त्रीहरूले बेचे भनेर भन्ने हो भने जसलाई बेचिएको छ ऊ बेचिए। मसँग लीला बल्लभ अधिकारी लगायतका मान्छेहरूले, म लीला बल्लभ अधिकारी जान्दिनँ, उहाँसँग गएका मान्छेहरूको जे कुरा मैले सुनेको छु ती मान्छेहरूले लीला बल्लभ अधिकारीलाई जान्दैनन्।
हो
तर लीला बल्लभ अधिकारीलाई जान्ने मान्छेले लीला बल्लभ अधिकारीको नाउँमा उनीहरूलाई दसौँ लाख तेह्रौँ लाख रुपियाँ ठग्यो। न त्यो लीला बल्लभ अधिकारी त्यो ठगिने मान्छेलाई चिन्छ, न म ठगिने मान्छे म लीला बल्लभलाई चिन्छु। अनि यसरी नेपाली जनता ठगिएका छन्। देशको हालत यो छ। देशको सशक्त परिवर्तनकारी युवा शक्ति चाहिँ फेरि विदेश पलायन भयो भने देशमा कसले सुधार ल्याउँछ त? यसै कारणले मेरो त मैले अस्ति पनि मलाई लाग्छ एभरेस्ट नेपाललाई मैले कुरा गरिसकेँ, कुरा गरेँ जस्तो लाग्छ।
हो हजुर
आज भर्खरै पनि हमास र इजरायलको युद्धमा 42,000 बालबालिका मारिएका छन्।
हो
अनि त्यही विपिन जोशी भन्ने मान्छे अहिले पनि हमासको कब्जामा नेपाली युवा मरेको बाँचेको के छ ठेगान छैन। त्यही इजरायलमा यो सरकार हजारौँ मान्छे युवा रोजगारीको लागि पठाउँछ र चुपचाप लागेर बस्छन् यो देशका युवा। त्यो नेपाली युवाको रगत बेचेको होइन तपाईँले? अनि युवा जति सबै बेचेपछि त यहाँ आन्दोलन कसले गर्ने त? अनि तपाईँहरू म टेलिभिजनमा कुरा गरेँ के हुन्छ? केही अर्थ छ जस्तो लाग्न छोड्यो। अब म कति भन्ने भन्ने लाग्छ, सधैँ भन्छु म। यसै कारणले मेरो चाहिँ अहिले फेरि यो पछिल्लो जुन लीला बल्लभ अधिकारीवाला घटना परिदृश्य छ र अनाहकमा जो त्यो युवाहरू थुनामा परेका छन्, पैसा पनि मेरै गयो, मन्त्री पनि म चिन्दिनँ, एउटा बिचौलियाले गर्दा अब मै जेलमा बस्नुपर्ने भने मेरा आमा बुवाको कति पैसा मैले उडाएँ, खर्च गरेँ, जे गरेँ होला।
हजुर हो।
अब होला शादी बिहा गरे भने घरमा दुलै बच्चा होला, कति रुए पीडा होलान्, मैले के गरेँ त? अनि म किन जेलमा बस्नुपर्ने? अनि मलाई बेच्नेहरू त्यो एयरपोर्टमा छाप लगाउने त्यो कर्मचारीहरू कहाँ गए? यसै कारणले गर्दाखेरि प्रणाली परिवर्तन नगरी केही हुँदैन।
भनेपछि यो सबै समस्याको जड भनेकै यो व्यवस्था, यो प्रणाली हो।
यो राज्य व्यवस्था नै हो। किनभने
यो व्यवस्थाको उपज हो त यो जुन कोशी प्रदेशमा यी मन्त्रीले जुन हरकत गरे, दीपक मनाङे जस्ता सांसद बने, अथवा जे हरकत केन्द्रमा भइराखेको छ, यो सबै दोष व्यवस्थाको हो, प्रणालीको हो।
कुन चाहिँ ज्यानमारा, हत्यारा, अपराधी, भ्रष्टाचारी यो व्यवस्था आउनुभन्दा अगाडि राज्यको मन्त्री प्रधानमन्त्री भएको थियो, हामीलाई भन्नुहोस् न, गर्नुभयो होला गर्नु भएन होला थाहा छैन। केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको अभियोग छ कि छैन?
छ उहाँलाई।
अनि तपाईँ सत्तामा हुनुहुन्छ अनि रवि लामिछानेलाई पक्रिनुहुन्छ, भोलि तपाईँको विरुद्धमा अरू तपाईँको विपक्षी अर्को सत्तामा पुगेपछि तपाईँलाई गिरिबन्धु टी स्टेटमा समाउने कि नसमाउने? अनि अहिले परराष्ट्र मन्त्री आर्जु देउवाको महेन्द्रनगरवाला जग्गा किनबेचको गतिविधि के हो?
हो, टिकापुर जग्गा प्रकरणमा पनि उहाँको नाम मुछिएको थियो।
यसै कारणले गर्दा सम्पूर्ण अपराधीको साम्राज्य यो राज्य व्यवस्था होइन भने को हो त? होइन भने दीपक मनाङे जस्ता मान्छेलाई जसको ज्यान मार्ने उद्योगको मुद्दा 20 वर्षदेखि अदालतको विचाराधीन छ, निर्वाचनमा उम्मेद्वार हुन दिने यही निर्वाचन आयोग होइन। तपाईँ लीला बल्लभ अधिकारीलाई गाली गर्ने, तपाईँ अर्को मन्त्रीलाई गाली गर्ने, किन उम्मेद्वार हुन दिस्? रवि लामिछानेको दुईटा नेपाली नागरिकता, त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भनेर अनुमोदन गर्ने निर्वाचन आयोग हो कि होइन? अनि अपराधी बाहेक चाहिँ को छ भन्नुहोस् न? लीला बल्लभको कुरा त्यो त हामीले व्यक्तिगत कुरा गरेको हो।
एउटा नजिर मात्रै, एउटा यो व्यवस्थाको एउटा रूप मात्रै
अनि तपाईँसँग घरमा अथवा तपाईँसँग तपाईँको आभूषण कालो सुट पनि होला, सेतो दौरा सुरुवाल पनि होला, कोट प्यान्ट पनि होला, कुर्ता सुरुवाल पनि होला, त्यो सबै तपाईँको आभूषण हो नि। तर तपाईँ नबदलिकन त्यो कोट प्यान्ट बदलिनु पऱ्यो कि अर्थ हुन्छ? अनि यी सब कोट प्यान्ट हो नि, अहिले फुकाल्छन् भरे लाउँछन्। अनि फेरि अहिले अर्बौंको सम्पत्ति भ्रष्टाचारमा अदालतले अपराधी भनेर 2 वर्ष कैद सजाय सुनाएको छ मिनबहादुर गुरुङको केस।
हो।
अनि त्यही राज्य सत्तामा बसेको पार्टीको अध्यक्षले सम्पूर्ण त्यो भ्रष्टाचारीको कसुरदारको सम्पत्ति दानमा लियो।
दान लिन तयार भएको अवस्था देखियो।
अब यो दान गर्ने, दान दिने, दान लिने भन्दा पनि अब तपाईँहरू त के गर्नुहुन्छ थाहा छैन। पशुपतिनाथको मन्दिरमा गएर तपाईँले पनि त्यो देउताको दर्शन गर्दा टपरामा फुलमाला अक्षता र यसो 100-200 जे दान दक्षिणा राख्नुहुन्थ्यो, तपाईँले त्यो पशुपतिको भट्टजी जुन पुजारी हुनुहुन्छ त्यो मिनबहादुर गुरुङ देख्नुहुन्छ होला है त्यहाँ, त्यस्तो लाग्छ होला कि एमालेवालालाई मात्रै लाग्छ कि अरू नेपालीलाई पनि लाग्छ? यो देशको यो सभ्यता संस्कृतिकै अपमान हो कि होइन? अनि यी लीला बल्लभ कहाँबाट आएका छन्? एमालेबाटै आएका छन्।
एमालेकै सांसद हो उहाँ प्रदेशको।
अनि बालेन शाहसँग पौठे जोरी खेल्नेहरू एमालेकै मान्य महिला सदस्य महिलालाई अनावश्यक शोषण गरे काम कार्यवाही लगायो भने उसैमाथि कार्यवाही नहुने कुरा छ। यसैले गर्दा दोहोऱ्याएर तेह्र्याएर भने यो लीला बल्लभको नाम लिनु, यो दीपक मनाङेको नाम मैले उदाहरणको लागि भने, राजा महेन्द्रले 2/3 बहुमतको बीपी कोइराला नेपाली काङ्ग्रेसको सरकारलाई अपदस्थ गरे अथवा पञ्चायती व्यवस्था जे जे भयो र पञ्चहरूले बीपी कोइरालालाई मृत्युदण्डको मुद्दा लगाए, अदालतले मृत्युदण्ड गरे नि त सफाइ दियो, अथवा न्यायालयको कुरा गर्दैछु म। अनि अहिले संसदीय सुनवाईबाट पास नभइकन न्यायाधीश हुन पाइँदैन। संसदीय सुनवाईमा सबै पार्टीका संसद सदस्य, अनि अब त्यो पार्टीको मान्छेले अपराध गर्दा त्यो न्यायाधीशले सजाय गर्ला? पछिल्लो उदाहरण, राजा ज्ञानेन्द्रले भ्रष्टाचार छानबिन गर्छु भनेर आयोग बनाए। मिनबहादुर रायमाझी भन्ने व्यक्तित्व सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो, राजाले न्यायाधीश नियुक्ति गरेका थियो। राजाले नियुक्ति गरेका तिनै न्यायाधीशले राजाले लगाएको इमर्जेन्सी कालमा राजाले बनाएको शाही आयोग, भ्रष्टाचार विरुद्धको आयोग असंवैधानिक भनेर फैसला गरे।
ज्ञानेन्द्रले न्यायाधीश त निकालेन र। अनि लीला बल्लभको कुरा गर्ने, दीपक मनाङ्गेको कुरा गर्ने, बाँसबारी छाला जुत्ताको कुरा गर्ने, टिकापुर हत्याकाण्डका कुरा गर्ने अपराधीभन्दा बाहेकको छ।
हजुर, यही बिचमा वरिष्ठ अधिवक्ताज्यू कि कुलमान घिसिङलाई जब यो काङ्ग्रेस र एमालेको समीकरण बन्यो त्यसपछि लखेट्ने काम भयो, उहाँलाई हटाउने प्रपञ्च भएको छ, उद्योगिक व्यवसायलाई पश्चपोषण गर्न यो सरकार उद्धत छ भन्ने विषय उठिरहेको बेलामा हिजो बसेको मन्त्री परिषदको बैठकले विद्युत बक्यौता सम्बन्धी सुझाव दिन गठित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दै कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। यसले कति घाटा हुने भन्ने विषय पनि आइरहेको छ र आज मात्रै उद्योगको लाइन काटिएका उद्योगहरूको लाइन जोडिने भएको छ। यो लाल आयोगको प्रतिवेदन भनेको के रहेछ? यसलाई कार्यान्वयनमा गरेपछि उद्योगीहरूले पैसा तिर्नु नपर्ने, लाइन पाउने, यस्तो निर्णय भएको छ नि अहिले त।
15 दिनको समय दिएको छ क्यार जहाँसम्म। र यी प्रतिवेदनवाला कुरा गर्ने हो भने नि यी होइन कतिवटा प्रतिवेदन आउँछन्, कतिवटा प्रतिवेदन जान्छन्।
प्रतिवेदन के हुन् खास यस्तो?
सुनकाण्डका प्रतिवेदन हुन्छन्, सहकारीका प्रतिवेदन हुन्छन्, मिटर ब्याजका प्रतिवेदन हुन्छन्। तपाईँलाई मन लाग्यो कार्यान्वयन गर्नुहुन्छ, तपाईँलाई मन लागेन रद्दीको टोकरीमा फालिदिनुहुन्छ। सम्पूर्ण नेपाली जनताले जान्ने कुरा के हो भनेदेखि यो सरकार नै तिनै व्यापारी वर्गका व्यक्तित्वको घरमा मध्यरातमा एउटा कुनै अस्वस्थ सम्झौता गरेर बनेको सरकार हुँदा चाहे त्यो आर्थिक अपराध होस्, चाहे त्यो राजनीतिक अपराध होस्, चाहे अन्य कुनै अपराध हुन्, यो सबै अपराधीको जालो अन्तर्गतको कुरा हो। होइन भने यो चाहिँ राज्य व्यवस्था अथवा यो राज्य व्यवस्था अन्तर्गतको यो सरकारले गरेको यो चाहिँ निर्णय ठिक छ, यसले चाहिँ नेपाली जनताको हित कल्याण शान्ति समुन्नति गरे। कति भन्ने, तपाईँ हामी बिहान बेलुका चिया खान्छौँ, एक पोका दुध किन्नलाई 50 रुपियाँ, हाम्रो त कहिल्यै 5 रुपियाँ बाँकी छैन।
हजुर।
सम्पूर्ण त्यो किसानहरूले दुग्धपालक दुग्ध उत्पादक किसानले तपाईँलाई बेचेको दुध चाहिँ डेरीले हामीसँग उसँग 20 रुपियाँमा किनेर हामीसँग 60 रुपियाँमा बेच्ने, अनि ती दुग्ध किसानको पैसा नतिरेर दुग्ध किसानले दुध चाहिँ बाटोमा फाल्नुपर्ने, सडकमा फाल्नुपर्ने, अनि भारतबाट दुग्ध पदार्थको आयातको लागि उद्योग अहिले त्यो काम गर्ने, अनि कृषि मन्त्रालय होइन भन्ने कसले चलाउँछ सरकार? जब राज्य कसरी कुरा गर्नुहुन्छ एभरेस्ट नेपाल, अहिले तपाईँले भर्खरै सरकार सञ्चालन सहजीकरण समिति बनेको सुन्नुभयो? शेरबहादुर देउवा र केपी शर्मा ओलीको अध्यक्षतामा सरकार सञ्चालन सहजीकरण समिति बने। कतिवटा मन्त्री परिषद हुन्छ? अहिले प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओली मध्ये दुईटा मध्ये को हो कि दुईटै प्रधानमन्त्री हुन्? र सरकार सहजीकरण गर्ने त्यस्तो समिति बनाउने यो उनीहरूले बनाएको संविधानमा कहाँ छ? यो जस्तो राष्ट्र लुट, तर फेरि पनि घुम्दै फिर्दै पुरानो कुरा, क्षमा चाहौँ पौडेलजी, यो सबै हुँदाहुँदै यो देशका जनता कहाँ छन्? ए बाबा, म मात्रै होइन, म जति त के मभन्दा लाखौँ ज्ञान, बुद्धि, दक्षता, योग्यता, हैसियतका वरिष्ठ विद्वानहरू पनि हुनुहुन्छ, देशका युवाहरू पनि हुनुहुन्छ, पढे लेखेका बुजुर्ग पनि हुनुहुन्छ, किन कोही बोल्दैन?
त्यही त अचम्म लाग्छ हामीलाई पनि।
होइन,
खास कारण के हो वरिष्ठ अधिवक्ताज्यू यो चाहिँ?
मै खाउँ सयलवा मोज म गरौँ, मै हाँसौँ मै बाँचौँ, अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छकपरी चिता खितका छोडी अभयसित हाँस्यो मरिमरि। सबै मै खाउँ मै लाउँ। अनि पार्टीका झोले भएपछि तपाईँलाई अघि अब हामीले जुन यो प्रदेश मन्त्रीहरूको गतिविधि आखिर सम्पत्तिकै कारण हो। त्यो सम्पत्ति किन चाहियो तपाईँलाई? सत्तामा पुग्नलाई। सत्ता किन चाहियो? सम्पत्ति आर्जन गर्नलाई। सम्पत्ति किन चाहियो? फेरि सत्तामा आउनलाई।
भनेदेखि यस कारणले गर्दाखेरि सम्पूर्ण एक त
हजुर।
धेरै बोलिराख्ने, धेरै कुरा गरिराख्ने मान्छेको मुखमा लड्डु हालिदियो भने त्यही निलेर चपाएर बस्छ। देशका सम्पूर्ण जान्ने बुझ्ने विद्वान विख्याताहरू भनेको यही सब लाइनमा छ। चाहे त्यो सामाजिक संस्था भन्नुहोस्, चाहे बार एसोसिएसन भन्नुहोस्, चाहे यो ऊ भन्नुहोस्, सर्वोच्च अदालतको बार एसोसिएसनले अपमान गर्यो भनेको छन्, बारले होइन न्यायाधीशहरूले चाहिने नचाहिने भ्रष्टाचार गर्यो भनेका छन्। अब फेरि त्यही भ्रष्टाचार गर्यो भनेका ठाउँमा त्यो अयोग्य न्यायाधीश हो भनेर प्रेस कन्फरेन्स गरेको ठाउँमा त्यही न्यायाधीशका अगाडि गएर श्रीमान मेरो पक्षले यो न्याय पाउनु पर्यो भनेर यिनै वकिल बहस गरेका छन्। कहाँ जानुहुन्छ? अहिले आम सञ्चार, नेपाली काङ्ग्रेस निकट आम सञ्चार, नेकपा एमाले निकट आम सञ्चार, माओवादी निकट, जो जो होलान् आम सञ्चार पनि कसैको निकट र विकट हुन्छ।
हजुर।
पार्टीको भातृ सङ्गठन अन्तर्गतको प्रचार प्रसार कमिटी अथवा तपाईँको प्रकाशन प्रसारण समिति गर्नुहोस्, तर एउटा सार्वजनिक आम सञ्चार आम सञ्चार आम सञ्चारै छैन। यसै कारणले यो सबै कुराको जड मैले देखेको चाहिँ यही आयातित राज्य प्रणाली हो। यो प्रणालीको अन्त्य नभउन्जेल कुन पात्रले कसलाई कहाँ अमेरिकामा बेच्यो कि कसलाई कहाँ जापानमा लगेर बेच्यो कि भनेपछि जापानले हेर्दो रहेछ नेपालको को को मान्छेको कति योग्यता छ, यहाँ के हेर्दो रहेछ। त्यस कारणले यो पद्धति, यो चलुन्जेल यी अपराधका अनन्त श्रृङ्खला चलिरहन्छन्, यो निरन्तर रहन्छ।
हजुर। अब यो लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने विषयमा यो विषय गम्भीर विषय हो। पैसा नतिरेपछि हामीले निर्णय गरेको कानुन अनुसारको काटिएपछि जोड्नका लागि त्यहाँ सर्टेन प्रक्रिया छ, किस्ता लगायतका व्यवस्था छ भनेर कुलमान घिसिङले भन्नुभएको छ। यो गम्भीर विषय हो। यो लाल आयोगको प्रतिवेदन भनेर कार्यान्वयन गर्ने भन्दै सरकारले उद्योगीहरूलाई छुट दिने प्रपञ्च गरेको छ भन्ने विषयमा उहाँले यसलाई इङ्गित गर्नुभएको।
होइन, उहाँहरूले सरकारले छुट दिने प्रपञ्च गरेको छ भन्ने कुरा त जब कुलमान घिसिङजीलाई सार्वजनिक लेखा समितिमा बोलाएर जे जे कुरा गरियो र ट्रकका ट्रक उहाँले कागज पठाइदिनु भयो र ऋषिकेश पोखरेलजीहरूले त्यो कागज अध्ययन पनि गर्न सक्नु भएन, फेरि फिर्ता पठाइदिनु भयो। त्यही सार्वजनिक लेखा समितिकै बैठकमा आम सञ्चारमा सार्वजनिक भए अनुसार डेडिकेटेड ट्रङ्क लाइनको लाइन काट्ने र नकाट्ने विवाद हुँदा नेकपा एमालेका त सम्पूर्ण मान्य सदस्यहरू लाइन काट्ने पक्षमा हुनुहुन्थ्यो, अनि नेपाली काङ्ग्रेसका मान्यहरू नभएको कारणले न भन्नुको अर्थ त्यतिखेर सार्वजनिक लेखा समितिका सभापतिजीले ल्याउनु भएको प्रतिवेदन नै डेडिकेटेड ट्रङ्क लाइनका व्यापारीहरूसँगको सल्लाहमा ड्राफ्ट गरेर ल्याइएको थियो भन्ने कुरा सार्वजनिक भएकै हो नि। यसै कारणले गर्दा अब अहिले के भनेर मिलाउने त? उही हामीले अस्ति कुरा गऱ्यौँ, आफ्नो पार्टी ठुलो बनाउनलाई नेकपा एमाले माधव नेपालजी लगायतका, अशोक राई लगायतका मान्छेहरूको पार्टी ब्रेक गर्ने, त्यो अध्यादेश ल्याउने, अनि सहकारी ठगीमा रवि लामिछानेसँगको जे उहाँहरूको प्रतिद्वन्द्विता रह्यो गगन थापाजीहरूसँग, त्यसलाई ठिक पार्नका लागि रविलाई पक्रिने, अनि रविलाई पक्रिने कुरा चाहिँ केपी ओलीले पक्रिदिनु भयो र मुद्दा चलेकै छ, अब जे जे छ लामो नजाउँ त्यसमा। तर दल दर्ता गर्ने ऐन, विभाजन गर्ने ऐन अध्यादेशद्वारा संशोधन गर्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेसले हुँदैन भन्यो। किनभने नेपाली काङ्ग्रेसभन्दा नेकपा एमाले 10-11 सिटले मात्रै तल छ। त्यो अध्यादेश स्वीकृत गरिदिने बित्तिकै नेपाली काङ्ग्रेसभन्दा त एमाले ठुलो भइहाल्छ नि, अनि उसले त्यो यहाँ कहीँ देश हितको कुरा छ र तपाईँ यो लाल आयोग र काल आयोगको कुरा भनिराख्नु भएको छ। अनि यसै कारणले गर्दा अब हिजो मन्त्री परिषदमा चोर चोर मौसेरा भाइ भने जस्तै कुछ तुमको मिलेगा कुछ हमको मिलेगा, अहिले कार्यान्वयन गर्ने पनि भनौँ, 15 दिनको समय पनि दिउँ, किस्ताबन्दी पनि दिउँ भनेपछि होइन पैसा उठ्छ भने ठिकै छ नि त भन्ने। अनि लाल आयोगको प्रतिवेदन अहिले किन सार्वजनिक गर्नु पर्यो? जतिखेर उहाँले प्रतिवेदन दिनुभयो त्यतिखेर किन सार्वजनिक नगरे भनेदेखि तपाईँहरूको सबैको खानेपिने कुरामा एकमत हुन्छ, एउटा कुरा हुन्छ। यो लाल आयोगको प्रतिवेदन कतिखेर सार्वजनिक भयो? जब समानान्तर सरकार बन्यो, शेरबहादुर देउवा र केपी ओली शर्मा अध्यक्ष भएको सरकार सञ्चालन कमिटी बन्यो, मार्गदर्शक कमिटी, जे जे नाउँ दिउन्। त्यो अनुमान गरौँ त हामी आदरणीय पत्रकार महोदय, त्यो शेरबहादुर देउवा र केपी शर्मा ओलीजी अध्यक्ष भएको कमिटीको बैठक बस्दा कसले अध्यक्षता गर्छ होला?
त्यो त केपी शर्मा ओलीले गर्नुहुन्छ,
होइन, फेरि यो भ्रममा नपरौँ।
गर्नुपर्ने हो होइन?
शेरबहादुर देउवा र केपी शर्मा ओलीजीको अध्यक्षतामा सार्वजनिक समाचार त तपाईँहरूले धेरै लिनुहुन्छ नि, हेर्नुहुन्छ नि, र भन्दै के भनियो, पहिले शेरबहादुर देउवाको नाउँ भनियो अनि केपी शर्मा ओलीजीको नाउँ भनियो। संसदमा ठुलो दल त शेरबहादुर हो नि, फेरि शेरबहादुरले समर्थन गरेको पो तपाईँ प्रधानमन्त्री त। तर तपाईँ र म दुइटै भएर दुइटैको अध्यक्षतामा सरकार सञ्चालन कमिटी बनेको छ भने त्यो सभापतिको तपाईँ कि म? दुईजना अध्यक्ष, वाह, यो गाई जात्रा। फेरि पनि यसमा यो देशका, मैले बुझ्या छैन भने होला कोही कसैले बुझाउनुहुन्छ होला, आम नागरिकलाई बुझाउनुहुन्छ होला, तर यो देशका यत्रा राजनीतिक दलका पढेका लेखेका जानेका बुझेका डाक्टर, वकिल, मास्टर, प्रिन्सिपल, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा बुझेका कहाँ छन्? र त्यो सरकार सञ्चालन समितिमा बसेर फेरि राज्य सत्ताबाट अर्को ढुकुटी लुट्ने, हेर्नुहोस् त।
यहाँ त संविधान संशोधनमा बारे छलफल चलिरहेको छ भन्न पनि भ्याउनु भएको छ आज प्रधानमन्त्रीज्यूले। त्यही भन्नुभएको छ आज विराटनगर जानुभएको पत्रकारहरूसँग संविधान संशोधनबारे हाम्रो छलफल बृहत रूपमा चलिरहेको छ भन्नुभएको छ।
संविधान छलफल केमा के छलफल भयो?
खै संविधान संशोधनबारे छलफल भन्नुभएको छ।
होइन, इस्यु के? हामीले व्यापक छलफल गऱ्यौँ भनेर भन्यो, तपाईँ जानुभयो। अनि अर्को साथीले सोध्यो, होइन उहाँहरूले व्यापक छलफल गरेका छ अरे भने, होइन के केमा छलफल गर्दै रहेछन् हौ व्यापक भनेर के भन्ने? यस्ता एब्स्ट्र्याक्ट यस्ता फजुल कुरा गरेर तपाईँले के त्यो पत्रकारहरू केही बुझ्दै बुझ्दैनन् भन्ने ठान्नु भएको छ क्या हो? के विषय त? तपाईँहरूले भने जस्तो दुई दलीय हो कि, किनभने दुईजनाको सरकार सञ्चालनको कमिटी बनाउनु भएको छ, दुई दलीय सरकार बनाउने हो कि? अनि संविधान सभाका 601 सदस्यहरूको समुपस्थिति सक्रियता पक्ष विपक्षमा बन्यो, अनि तिमी 5 जना 10 जना बसेर नेपाली जनताको अभिमत बिना तिम्रो संविधान कहाँ संशोधन हुन्छ? त्यो संशोधन गर्ने एजेन्डा के? होइन भने तिमीले अहिले जुन सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष भन्यौ, संविधान सभाको निर्वाचनमा राजा फाल्ने भनेर कहाँ लेखाएको थियो? 12 बुँदे समझदारीमा राज संस्थाको अन्त्य भनेर कहाँ लेखाएको थियो? सङ्घीयता कहाँ छ? तपाईँको अन्तरिम संविधानमा सङ्घीयता कहाँ छ? यस कारणले गर्दा एकदम त्यो हामी त संशोधनको छलफल गर्दैछ, यो हास्यास्पद विषय हो।
होइन, तपाईँलाई म सुनाउँछु भने सुन्नुहोस् न, उहाँले भन्नुभएको छ कि आज, उहाँले हेर्नुहोस् त विराटनगरमा
होइन, बुझेँ, माने भइगयो, पुग्यो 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 भइगयो।
यस्तो भन्नुभएको छ उहाँले।
त्यसैले यो छलफल होइन, छल छल चलिराखेको छ, योबाट फल आउँदैन, छैन केही। र फेरि पनि मैले भने छलफलै गर्नुभएको छ, के विषय के त? विषय नभई त छलफल हुँदैन होला। के विषयमा छलफल? संविधान संशोधनको के विषयमा छलफल? त्यसैले यस्ता कुराहरू सुनेर आफ्नो दिमाग खराब गर्ने कुरा कमसेकम म चाहिँ गर्न चाहन्न।
फेरि प्रतिपक्ष दल माओवादी भने सरकारले राम्रो काम गर्नेहरूलाई हटाउने खेलमा लागेको छ भन्छ।
अब होइन, माओवादीले राम्रो देखेको माओवादीसँग प्रतिद्वन्द्विता राख्ने अर्को पार्टीले नराम्रो त देख्नै पर्यो नि।
त्यस्तो छ त अवस्था। माओवादी अध्यक्ष प्रचण्डले म कार्यकारिणी राष्ट्रपतिको लागि मेचीदेखि महाकाली अभियान पनि चलाउँछु भन्नुभएको छ। फेरि
हो, त्यसो हो भने तपाईँको
प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको लागि।
त्यसो भने तपाईँको यो वेस्टमिनिस्टर सिस्टम अथवा मन्त्री परिषदको कार्यकारी सर्वोच्चतालाई तपाईँ अन्त्य गर्न चाहनुहुन्छ भने अब हिजो 10वटा हुँदाखेरि जे कुरा तपाईँहरूको अहिले जे तिक्तता पाल्दै हुनुहुन्छ, राजा राष्ट्रिय एकताको प्रतीक हुँदा के बिग्रिएको थियो त? आखिर त प्रकारान्तरले त अब घुम्दै त जानु पर्यो त,
म थाकिरहेको छैन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका लागि अब म मेची महाकाली अभियान चलाउँछु भन्नुहुन्छ प्रचण्ड। यसरी दम्ब हिसाब।
होइन? त्यसो त राजनीतिमा लागेपछि तपाईँले म थाकेँ म सकिनँ भन्ने बित्तिकै त तपाईँ पार्टीबाटै पदमुक्त हुनुहुन्छ। त्यति त सामान्य कुरा जसले पनि बुझिहाल्छ नि, त्यसमा केही ठुलो कुरा छैन, त्यो कुनै अर्थको कुरा छ जस्तो लाग्दैन मलाई।
सँगै उहाँले कुर्सी बचाउन एसपीपी सम्झौता गर्नेतिर जाने अवस्था देखिएको छ, ओलीमाथि प्रचण्डको यो आरोप
त एसपिपी तपाईँहरूले एमसिसी गर्नुभयो, अब चीन जाँदै हुनुहुन्छ क्यारे, बिआरआई गर्नुहुन्छ होला।
हो।
र कसले आफ्नो मात्रै क्षमतामा, नेपाल र नेपाली जनताको मात्रै क्षमतामा तपाईँहरूले कहिले नेपालमा राजनीतिक परिवर्तन गर्नुभएको छ र तपाईँ एसपिपी रोक्ने, त्यो एमसिसी रोक्ने, कोनि के रोक्ने? अब यो एसपिपी, एमसिसी, बिआरआई, टिआरआई भन्दा भन्दा जनताले के बुझ्ने हो यो भने? जनताले बुझ्ने भाषा केही छ? बङ्गलादेशसँग विद्युत निर्यात गर्ने ठुलो काम गऱ्यौँ हामीले आदि इत्यादि भन्दै थियो, अहिलेसम्म भारतले बाटै दिएको रहेनछ। यसैले फेरि पनि मैले घुम्दै फिर्दै भने यो राज्य संस्था, यो राज्य व्यवस्था र यसका सञ्चालकहरू देश विदेश राष्ट्रिय अन्तर्राष्ट्रिय तौरले बदनाम पात्रहरूको रूपमा चित्रित छन्। विकल्प फेरि पनि त्यही नै हो।
के हो विकल्प चाहिँ?
होइन, मैले भने युग सापेक्ष 47को संविधान र नेपालको भाषा, साहित्य, सभ्यता, संस्कृति, हाम्रो आदिम युगीन जे गर्व हो त्यसको संरक्षण। फेरि पनि अहिले दोहोऱ्याएँ,
भनेपछि 47 सालको संविधानमा जानुपर्छ।
47 सालको संविधानको सैद्धान्तिक पक्षमा मात्रै। त्यसो त 47 सालकै संविधान लागू हुनुपर्छ भन्यो भने त अब 47 सालमा 60 वर्ष भए मान्छे त अहिले मरिसक्यो होला नि त। त्यो 47 सालको संविधान भनेको के भने संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल भने हो। अरू त के निर्वाचन आयोग त्यतिखेर पनि थियो, अहिले पनि छ, लोकसेवा आयोग पनि छ, अदालत पनि छ। तर अदालतको बारेमा हामीले कुरा गरिसक्यौँ, मैले निर्वाचन आयोगको बारेमा पनि तपाईँलाई कुरा गरिसकेँ, भ्रष्टाचार निवारण आयोगका बारेमा पनि कुरा गरिसकेँ। त्यतिखेरको संविधानले मृत्युदण्डको व्यवस्था गरेको बीपी कोइराला जस्ता मान्छेलाई मृत्युदण्डको सजाय दिनुपर्छ भन्दा त्यही राज्य व्यवस्थाले हुँदैन मृत्युदण्ड भनेर गर्यो। अहिले चोलेन्द्र शमशेरले तिमीलाई प्रधानमन्त्री बनाइदियो, त्यही चोलेन्द्रलाई महाभियोग लगायो, त्यो पास पनि गर्न सकेनौ। यस्ता नौटङ्की यो कसले चलाएको छ यो मुलुक? यसैले गर्दाखेरि यसको विकल्प भनेकै हाम्रो आदिम सभ्यता संस्कृति संरक्षण सहितको अखण्ड हिन्दू राष्ट्र नेपाल, राज संस्था सहितको हिन्दू राष्ट्र नेपाल नै हो।
हजुर, अब तपाईँले हुन त यो विषयमा धेरै चर्चा नगरौँ भनेर भन्नुभएको थियो मसँग, तर पनि सहकारी प्रकरण र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको विषयमा प्रश्न त गर्नै पर्यो, किन विषय छ, नगरौँ भन्दा पनि गर्नुपर्ने छ।
धेरै भने
उहाँमाथि हिजो मात्रै 13 दिनको म्याद थपिएको छ। अब यहाँ उहाँहरूले प्रतिशोधको राजनीति भइराखेको छ भनेर भन्नुभएको छ, तपाईँले पनि केही इङ्कित गर्नुभयो अगाडि थोरै, किनभने थोरै प्रतिशोध हो भन्ने कुरा तपाईँले पनि इङ्कित गरेको मैले पाएँ। यो रवि लामिछानेको प्रकरणमा जुन हिसाबले यो विषय अगाडि बढिराखेको छ, एमाले र काङ्ग्रेसका नेताहरू पनि सहकारी प्रकरणमा जोडिएका छन्, उहाँहरूलाई कारबाही गर्न अनुसन्धान गर्न सरकारले आलटाल गर्यो भन्ने विषय पनि उठिराखेको छ, तपाईँले कसरी हेर्नु भएको छ?
यो यसमा सत्यता छ, अघि नै हामीले भनिसक्यौँ।
तपाईँले भन्नुभयो नि अगाडि।
अञ्जला कोइराला लगायतका कुरामा अब ऋषिकेश पोखरेलजीहरू उन्मुक्ति हुने, धनराज गुरुङजी उहाँहरूको विरुद्धमा परेको जाहेरीमा उन्मुक्ति हुने, त्यो कसरी उन्मुक्ति हुँदो रहेछ भने यिनै रवि लामिछाने आफू गृह तथा उप प्रधानमन्त्री हुँदा संसदका विभिन्न समितिहरूमा आइजिपी लिएर गएर होइन गृहमन्त्रीजीको रवि लामिछानेजीको विरुद्धमा कुनै जाहेरी दरखास्त दिएको छैन भनेर संसदमा भन्ने यिनै आइजिपी होइनन् भने, अनि अहिले यिनै आइजिपीले उसलाई पक्र्या होइन भने हो। यही अर्थमा तपाईँ ऋषिकेश पोखरेल र धनराज गुरुङजीको कुरा लिनुहोस् न। र अहिले अब म्याद थपको कुरामा, म्याद थपको फेरि पनि मैले भने अघि न्यायाधीशको संसदीय सुनवाई समितिको कुरा गरेँ मैले। संसदको न्यायाधीश नियुक्तिको संसदीय सुनवाई समितिमा रविजीको पार्टीका मान्य सदस्य थिए कि थिएनन्? थिए। अनि तिनैद्वारा अथवा त्यही अन्तर्गत रहेको यो अदालत होइन। अनि हिजो आफूले न्यायाधीश बनाउँदा ठिक, अहिले मुद्दा चल्दा चाहिँ बेठिक। र फेरि अर्को कुरा, तपाईँलाई अभियोग लाग्यो भने त्यो अभियोग न्याय निरूपण गर्ने निकायबाट फरफार गरेपछि तपाईँ सफा हुनुहुन्छ कि होइन मलाई राजनीतिक पूर्वाग्रह साधेर पक्रियो भन्ने त्यत्तिकै छोडिदियो भने तपाईँमाथि लागेको दाग कहिले सफा हुन्छ त? मैलो त लाग्यो नि, धुनु पर्यो, साबुन लाउनु पर्यो होला।
तर उहाँका कार्यकर्ताहरू, उहाँको उपसभापतिले जिउँदो रहेसम्म पार्टीको सभापति रवि लामिछाने नै हो भन्नुभएको छ। फेरि यत्रो प्रकरणमा उहाँहरू साथ नै हुनुहुन्छ।
होइन होइन, त्यसो त उहाँहरू आफै भन्नुहुन्थ्यो नो not again भनेर, नो not again भनेर आउनुभयो। प्रचण्ड, केपी ओली र शेरबहादुरकै पाउ परेर पटक पटक मन्त्री पदमा पुग्नुभयो। अनि प्रदेशको चुनावमा आफ्ना उम्मेदवार उठाउनु भएन, प्रदेशको संरचनै रद्दी हो भन्ने एक प्रकारको सन्देश दिनुभयो। केन्द्रमा आएर सङ्घीय संविधानको गृहमन्त्री उप प्रधानमन्त्री हुनुभयो र प्रदेश स्तरका मन्त्रीहरूलाई आदेश दिन थाल्नुभयो। यी भनेका कुरा तपाईँको चरित्रले बताउँछ कि तपाईँको पात्र। त्यसैले सधैँ भन्छु म, पात्र, प्रवृत्ति र चरित्र जबसम्म प्रणाली बदलिँदैन त्यो चरित्र बदलिने हो केही अर्थ छैन, बदलिँदैन।
अब उहाँलाई त भोलि रूपन्देही लाने भन्ने तयारी पनि छ। फेरि यता कास्की जिल्ला अदालतबाट 13 दिनको म्याद थप भएपछि उहाँलाई फेरि रूपन्देही लाने भन्ने कुरा छ, यसो हुन्छ
किन हुँदैन? तपाईँले काठमाडौँमा लागु औषधको कसुर गर्नुभयो, झापामा गएर बलात्कार गर्नुभयो, रूपन्देहीमा गएर मान्छे मार्नुभयो, अनि तपाईँलाई एक ठाउँ मात्रै अदालतमा लाने है, अरू अदालत लानु पर्दैन।
होइन? यता म्याद थप भएपछि यतै अनुसन्धान हुने हो कि फेरि अर्को जिल्लामा ल अनुसन्धान हो?
फेरि फेरि ए साथी हो, यति कुरा त बुझौँ।
हामी तपाईँसँग न्यायालय बुझ्नु भएको सोधौँ।
कास्की जिल्ला प्रहरीको अधिकार क्षेत्र कति? कास्की जिल्ला अन्तर्गत रहेका काम कार्यवाहीको अनुसन्धान तहकिकात गर्ने, अनि रूपन्देहीको पनि कास्कीले गर्ने हो भने त्यहाँ किन अनुसन्धान अधिकारी चाहियो त? यस कारणले गर्दा जति ठाउँमा कसुर भएको छ त्यति ठाउँ, जति ठाउँमा जाहेरी दरखास्त परेको छ त्यति ठाउँमा अनुसन्धान त हुनु पर्यो नि।
भनेपछि उहाँको यो अनुसन्धानको प्रक्रिया लम्बिने देखिन्छ त्यसो भए।
फेरि पनि मैले भने तपाईँले कानुन बनाउनु भएन, तपाईँ पार्लियामेन्टमा हुनुहुन्न, तपाईँ चौथो ठुलो पार्टी संसदमा, अनि कानुनको बाटो के नि? अनि रूपन्देही के अरे कास्कीका सहकारी पीडितले चाहिँ सूर्यदर्शन सहकारी अथवा के नाउँ कति याद हुने सधैँभरि हुँदैन, त्यहाँका जनताले चाहिँ त्यहाँको अदालतबाट अब त्यो सहकारी पीडितले न्याय पाउँछन्, अनि रूपन्देहीका पीडितले के पाउने त? काठमाडौँको स्वर्णलक्ष्मीले के पाउने त? अझै काठमाडौँमा म्याद थप गर्नलाई ल्याउन बाँकी नै होला, अनि वीरगन्ज, अनि के हुन्छ? हो, त्यसैले न्यायको बाटोलाई अवरोध गरेर लोकतन्त्रका कुरा गर्ने काम गर्नु मलाई लाग्छ त्यो पार्टीका वरिष्ठहरूले धेरै कुरा बुझ्नुभयो होला, योभन्दा बढी भनिरहनु परेन।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।